प्रेम जीवनसँग हुन्छ, शरीरसँग हुन्छ, स्वभाव, चरित्र र व्यवहारसँग हुन्छ। प्रेम भावनात्मक भए पनि त्यो शारीरिक कारणले मात्र भएको हुन्छ। शरीर नै नभएपछि त्यही शरीरकै स्मृतिमा रोएर अर्को शरीर किन मराउनु? यदि आफ्नो स्वास्थ्य र मनले चाहन्छ र असल साथी प्राप्त हुन्छ भने वैधव्यताको पर्दालाई दिवंगत पतिको स्मृति गर्दै च्यात्नै पर्ने रहेछ छोरी। हामी सुसेलीको यात्रामा प्रवेश गरेका छौँ। टुणालको एउटा अंश उच्चारण गरेर यहीँबाट हामी प्रवेश गरेका छौँ। यति बेला प्रविधि संयोजक रोशन कुमार देव हुनुहुन्छ अनि तपाईँको यात्राभरिको साथी म हेम भण्डारी छु। यो यात्रामा तपाईँलाई हामी उसरी नै हार्दिक स्वागत अनि अभिवादन गर्दछौँ। आजको यो बसाइमा पनि म दाजु कृष्ण धरावासीसँग रहनेछु। टुणालकै विषयमा कुराकानी गर्दैछु म। भाउजू पनि हाम्रै साथमा हुनुहुन्छ। यहाँ मैले आमाले पठाएको, छोरीका लागि पठाएको चिठीको एउटा अंश पढेको हुँ। प्रेम जीवनसँग हुन्छ, शरीरसँग हुन्छ, स्वभाव, चरित्र र व्यवहारसँग हुन्छ भनेर यहाँ लेखिएको छ। दाई, यो आमाले पठाएको चिठी छ। आमा पनि यहाँ स्वतन्त्र भएर अर्को निर्णय गरिन् नि, त्यस विषयमा यहाँ लेखिएको यो जुन अनुच्छेद मैले उच्चारण गरेको छु, प्रेम जीवनसँग हुन्छ, शरीरसँग हुन्छ, स्वभाव, चरित्र र व्यवहारसँग हुन्छ भनिएको छ। एउटा दार्शनिक कुरा आयो।
हजुर।
पाठकहरूले अलिकति हामीले जो अध्ययन गर्दैछौँ अलिकति यसलाई गहिराइमै गएर बुझ्नुपर्ने अवस्था भयो। दाजु हामी साथमै हुनुभएकोले अलिकति केही प्रश्न बनाइदिनुहुन्छ कि?
यो प्रेम भन्ने जुन चिज छ नि, त्यो चाहिँ निरपेक्ष अथवा निराकार चिजसँग प्रेमै हुँदैन। अब जति मान्छेले निराकार भनौँ न, आध्यात्मिकहरूले ईश्वरको कुरा गर्दा निराकार ईश्वरको कुरा गर्छन्। निराकार ईश्वरको कुरा गर्दा पनि उनीहरूलाई त्यसले सन्तुष्टि नदिएर पछि पुराणकालमा आएर ईश्वरलाई उनीहरूले साकार बनाए नि। विष्णुका यति सूर्यका सातवटा घोडामा चढेर आउने, रथमा चढेर आउने सूर्य बनाए, गङ्गा पानीलाई आइमै मान्छे बनाइदिए होइन। त्यस्तै गरिकन अब शिवजीका जटाधारी बनाए। यसरी चाहिँ किन त्यो निराकार ईश्वरको आराधना गर्नेले पनि ईश्वरलाई किन फेरि साकार रूपमा मान्छेकै जस्तो शरीर भएका स्वभाव भएका बनाए भन्दा निराकारसँग प्रेम हुँदो रहेनछ क्या। प्रेम हुनको लागि त्यसको रूप आवश्यकता छ, रूपको आवश्यकता छ क्या। रूप बिना प्रेम हुँदैन। त्यसकारणले शरीर के अरे त्यसका रूपहरू, त्यसका संसर्गहरू, स्मृतिहरू हुन्छ त्यो, किनभने प्रेमको उत्पादन पनि आफूभित्र आफ्नो शरीरबाटै भएको हो नि त। शरीरका जुन हाम्रा ज्ञानेन्द्रियहरू छन्, त्यो ज्ञानेन्द्रियको संयोजनबाट एउटा भाव निर्माण हुन्छ। त्यो भाव चाहिँ प्रेम हुन्छ, घृणा हुन्छ, रिस हुन्छ, विभिन्न हुन्छ होइन। त्यसमध्येको एउटा सकारात्मक भाव प्रेम, त्यो पनि ज्ञानेन्द्रियहरूको संयोजनबाट भएको। अर्को ज्ञानेन्द्रियसँग संयोजन भएको तत्त्वसँग त्यसले एकाकार हुन खोज्छ। तर निराकारमा चाहिँ प्रेम हुँदैन, किनभने प्रेम हामी केमा गर्ने? हावासँग हाम्रो प्रेम छैन नि, तर पानीसँग प्रेम छ। पानी त हामी छुन्छौँ, खान्छौँ। हावा पनि हामी अक्सिजन त लिन्छौँ, तर हावासँग हाम्रो प्रेम छैन क्या। पानीसँग प्रेम छ, माटोसँग प्रेम छ, रुखसँग प्रेम छ। त्यस्तै पुरुष र स्त्रीको बिचमा, पुरुष पुरुष स्त्री स्त्रीको बिचमा पनि जुन प्रेम हुन्छ त्यो पनि शरीरसँगै हो।
जीवनसँग छ प्रेम, शरीरसँग छ, स्वभावसँग छ, चरित्रसँग छ र व्यवहारसँग छ।
हो।
हामी अघिल्लो हप्ता पनि टुणालकै विषयमा कुराकानी गर्दै गर्दै आउँदै थियौँ। पात्रहरू स्वतन्त्र भएको विषयमा बढी कुरा गऱ्यौँ। प्रेमका विषयमा पनि थोरै कुरा कोट्याउँदैछौँ। पात्र स्वतन्त्र हुँदा आमा पनि स्वतन्त्र भएर आफ्नो कुरालाई अगाडि बढाउँदाखेरि एउटा चिठी जुन छोरीलाई पठाइन् त्यो मन परेको चिठी भएर एउटा अनुच्छेद मैले यहाँ राखेँ। अब यहाँ टुणालकै विषयलाई अगाडि बढाउँ। जस्तै टुणालमा विभिन्न किसिमका रतासनहरू छन्, ती रतासनहरू मन्दिरमै छन् र हामीले अघि अफ एयरमा पनि कुरा गऱ्यौँ थोरै, भारतका पनि चर्चित मन्दिरहरूमा पनि त्यस्तै किसिमका रतासनहरू राखिएको छ। वास्तविक कारण के थिएछ यो यसरी मन्दिरहरूमै लगेर रतासनहरू टाँसिदिनु पर्ने?
अब यो के छ भने विभिन्न किंवदन्तीहरू छन् टुणालका बारेमा होइन। ती मैले भेटे जति किंवदन्तीहरू यो किताबमा उल्लेख पनि गरेको छु। ती किंवदन्तीहरू मध्ये पनि मलाई भरपर्दो लागेको किंवदन्ती मात्र नभई इतिहाससँग पनि जोडिएको सन्दर्भले चाहिँ के देखिन्छ भने भारत र नेपालका मन्दिरहरूमा, भारतमा त ढुङ्गाकै शिलामै छन्, ढुङ्गामै त्यस्ता रतासनका आकृतिहरू कपिएका छन्। नेपालका चाहिँ यो छाने मन्दिरका टुँडालहरूमा यस्ता रतासनहरू कपिएका छन्। त यसको चाहिँ कारण के छ भने भारतका ती रतासनहरूकाहरूले चाहिँ को प्रभावले पनि यहाँ त्यो आएको छ हो कि, किन योभन्दा धेरै अगाडि होइन ईसा पूर्वकै अवस्थामा भारतमा चाहिँ ती छन् त्यस्ता 2000 वर्ष पुराना मन्दिरहरूमा र गुफाहरूभित्र, अजन्ताका गुफाहरूभित्र होइन, खजुराका मन्दिरहरूमा त्यहाँ चाहिँ यस्ता चिजहरू छन्। त्यो झन्डै 2000 वर्ष पुराना कला हुन् तिनीहरू। हामी कहाँमा चाहिँ यो रतासनका चित्रहरू चाहिँ 15औं शताब्दी 16औं शताब्दीमा आएपछि मल्लकालीन मन्दिरका टुँडालहरूमा यी आएका छन्। त्यसो भने 1000 वर्ष 1000-1500 वर्षपछि त्यो चिज हाम्रामा आउँदाखेरि यसको प्रभाव चाहिँ हामीलाई यो कला चाहिँ भारतकै त्यहाँबाट यहाँ सरेको हो। यहाँका राजा महाराजाहरूले त्यहाँ घुमेर आएपछि मनोरञ्जनका रूपमा यहाँका मन्दिरमा सजाओ भन्थे। त्यति बेला मान्छेमा राजनीतिक चेतना पनि थिएन, केही थिएन, राजाले गरेको निर्णय अन्तिम हुन्थ्यो, राजा नै ईश्वरको रूपमा हुन्थ्यो। त्यसो भएर समाजले स्वीकार गर्यो होला। तर यो मन्दिरमा रतासनहरू राख्नुपर्ने कारण चाहिँ, मुख्य कारण चाहिँ के देखिन्छ भने बुद्धवादले जब एसियालाई अथवा भारतवर्षमा बुद्धिज्मले जब अत्यन्त गहिरो प्रभाव जमायो र मानिसहरूले घर व्यवहार छोडेर सांसारिकतालाई त्याग गरेर आमाहरू बाउहरू सबैजना हिँडे र विवाह गर्ने सन्तान जन्माउनेबाट मान्छेहरू भाग्न थाले। अनि त्यो हुँदै गएर अनि हिन्दू सनातन धर्मकै विरुद्धमा बुद्धिज्म यति धेरै व्याप्त भएर आयो, त्यसका विरुद्धमा शङ्कराचार्यले चाहिँ बुद्धिज्मका विरुद्धमा एउटा मुभमेन्ट नै थालेको थियो, आन्दोलन। धेरै बुद्धिस्टहरूको हत्या भएको छ क्या, धेरै बुद्ध विहारहरूमा आगो लागेको छ, ठुलो धार्मिक द्वन्द्व सङ्घर्ष भएको छ त्यहाँ। र त्यो सङ्घर्षपछि बौद्धिस्टहरूले बुद्धवादीहरू हार्दै गएपछि त्यो शारीरिक रूपमा पनि उनीहरू हारे र मानसिक रूपमा र सांस्कृतिक रूपमा पनि उनीहरूलाई हराउनको निम्ति अनि त्यहाँदेखि बुद्धमा चाहिँ अहिंसाको कुरा थियो, त्यो अहिंसालाई को विरुद्धमा बलि प्रथा सुरु गरियो फेरि। अनि यौन विरोधी शिक्षा थियो, त्यसका विरुद्धमा यौन पक्षीय शिक्षाको लागि लिएर आइयो। अनि मान्छेलाई यौनको भावनापट्टि आकर्षित गर्नका लागि विभिन्न खालका यस्ता चाहिँ स्वतन्त्र यौन आसनहरू चाहिँ जहाँ जहाँ मान्छे बेला हुन्थे त्यहाँ त्यहाँ स्थापित गरियो। र त्यति बेलाको सबैभन्दा ठुलो सार्वजनिक स्थल भने मठ मन्दिरहरू हुन्थे र ती लगेर ती चित्रहरू कपेर कलामा, ढुङ्गामा, काठमा राख्ने चलन आएको भएकोले यसको खास धार्मिक र के भन्छ यो ऐतिहासिक कारण चाहिँ बुद्धवादसँग हिन्दूको चाहिँ साम्प्रदायिक युद्धपछि उत्पादन भएको कला हो।
शिक्षा दिने अभिप्राय थियो होइन त्यहाँ त्यस्ता चित्रहरू राख्नु भएको।
शिक्षा मान्छेलाई सांसारिकताप्रति आकर्षित गर्ने उद्देश्य।
अब हामी उपन्यासभित्रै पनि प्रवेश गरेर हेरौँ दाइ, जस्तै यो टुँडाल उपन्यासभित्र फरक उमेर समूहका पात्रहरूको बिचको सम्बन्ध पनि छ, त्यस्तो सम्बन्ध पनि विकास हुँदो रहेछ, नहुनुपर्ने जस्तो देखिँदा देखिँदै नै हुँदो रहेछ।
ओहो ओहो
विशेष गरी यहाँ शर्माजी एक पात्र र सुस्मिता त नायिका नै छन्, यस उपन्यासलाई उनैले डोर्याएर हिँडेकी छिन्।
ओहो
सुस्मिताको यौवन सम्बन्ध शर्माजीसँग जुन रूपमा भएको छ, यो के हुन्छ? फरक उमेर समूहका बीचका मान्छेहरूको सम्बन्ध पनि हुँदो रहेछ होइन?
त्यो त त्यो हुन्छ नि, किनभने हाम्रो अब मुख्य कुरा चाहिँ हामीले के बुझ्नु, यौनको पक्षमा जाने बित्तिकै पहिला के बुझ्नुपर्छ, यो अत्यन्त छोपिएको विषय हो है। यो एकदम एकदम बलियो विषय, छोपिएको विषय हो क्या। जस्तो तपाईँलाई अहिले मैले प्रश्न गर्छु, भाइ तपाईँको शरीरको अङ्गको नाम भन्नुहोस् भन्यो भने तपाईँ निधार, नाक, मुख, चिउँडो, छाती, नाइटो होइन, अनि त्यसपछि घुँडा, पिडुला, तिग्रा भन्दै के अरे तल भन्नुहुन्छ। तर एउटा अङ्गको तपाईँ नामै भन्नुहुन्न, किन नभनेको?
म कि संस्कृतबाट भन्छु कि अङ्ग्रेजीबाट होइन
आफ्नो अङ्ग्रेजीबाट र संस्कृतबाट भन्नुहुन्छ, हिन्दीबाट पनि भनिदिनु होला, नेपालीबाट त तपाईँ भन्नुहुन्न।
भन्दिनँ, ठेट शब्द त प्रयोग गर्दिनँ।
आफ्नो गर्नुहुन्न। आफ्नो शरीरको नाम त तपाईँ आफ्नो भाषामा भन्न सक्नुहुन्न भने होइन, त यौनको अरू कुरा त झन् कति छोपिएको होला भन्नुहोस् त, हो कि होइन?
हो,
त्यसो भएको हुनाले यो अत्यन्त छोपिएको हुनाले मान्छेले भन्दैनन्, तर भित्रभित्र गरिरहेकै काम हुन्थे। त तपाईँ स्वस्थानीको कथा हेर्नुहोस् न, 7 वर्षकी गोमा ब्राह्मणीलाई 70 वर्षको बुढासँग बिहे गरेको कथा स्वस्थानीमा देख्दा अनमेल विवाह कति थियो भन्नु त हाम्रो पुराना त्यसमा। त्यो हिसाबले अहिले त्यो के र पछि पनि आएर अहिले एउटा लोग्ने मान्छेले सगौरव के भन्छ भने स्वास्नी मरी भने, एउटा पुरुषले स्वास्नी मरी 60 वर्षमा स्वास्नी मरी भने एउटा पुरुषले स्वास्नी मरेको 1-2 वर्षपछि बाँच्न त साह्रै गाह्रो भयो, एउटी आइमे त चाहिने रहेछ, यसो 30-35 वर्षकी केटी, यसो विधवा अथवा बिहे नगरेकी केटी वा छोराछोरी जन्मेर पनि पुनर्विवाह गर्न चाहने रहेछ भने 30-35 वर्षसम्मकी एउटी केटी खोजिदियाऊ भन्छ क्या एउटा 60 वर्षका बुढाले। किन 55 वर्षकी खोजिदियाऊ, मेरै उमेरकी आइमे खोजिदियाऊ किन भन्दैन? सगौरव ऊ आफ्नै छोरीको उमेरकी केटी खोजिदियाऊ भनेर हिँड्छ, खोज्छ पनि, बिहे पनि गर्छ, हो कि होइन? त्यो त मिलेकै छ त समाजमा। अहिले हेरौँ त घर घरमा, सबै घरमा हामी कति 25% घरमा यो जोडी देख्छौँ त हामी यो उमेरको, होइन? त्यो के त्यो असली अशिष्ट हो भने त समाजले भत्काउनु पर्यो नि त्यसलाई, हो कि? तर अब 45 वर्षमा लोग्ने मऱ्यो भने 25-26 वर्षको एउटा केटो खोजिदेऊ भनेर त कुनै आमाले भनेको सुनेको छैनौँ नि हामीले, बिहे पनि गरेको देखेको छैनौँ, हो कि होइन? किन आमा चाहिँ नसक्ने, आमालाई चाहिँ आवश्यक छैन? छ। तर हाम्रो संस्कृतिले आमालाई त्यो छुट कहिल्यै दिएन। त्यस कारण आमाले त छोपेरै बसेकी छ नि, खपेर बसेकी छ आमाले त। उसलाई पनि त जीवनमा सँगै बाँच्ने एउटा साथीको खाँचो त छ नि लोग्ने मरेका भोलिपल्टदेखि। तर उसलाई चाहिँ हाम्रो समाजले यति प्रेषित गरेको छ कि उसले चाहिँ त्यो भन्न पाउने उसलाई त्यो समाजले अधिकार दिएको छैन। भनी भने बेसिया, कुल्टा, कोनिके कोनिके, पैतृक सम्पत्तिबाट, लोग्नेको सम्पत्तिबाट वञ्चित, सन्तानहरूबाट वञ्चित, जन्मेका छोराछोरीबाट घृणा, यस्ता चिजहरू राखेर उसलाई चाहिँ त्यो हकबाट वञ्चित गरिएको छ।
यहाँ उपन्यासमा सुस्मितालाई अलिकति पाश्चात्य नारीको क्षमतै प्रदान गरिएको जस्तो लाग्छ होइन? तर एउटा भ्रम हो नि हामीमा, किन यो भ्रम यसरी सिर्जना भइरहेछ हामीमा चाहिँ? जस्तो सुस्मिता शक्तिशाली छिन्, उनले शर्माजी आफूभन्दा धेरै वर्ष पाका उमेरका बा समानकासँग सम्पर्क गरिन् होइन, स्वतन्त्र रूपमा आफ्नो निर्णय गरिन् र उनले शर्माजीले मलाई यस्तो गरे पनि भनिनन्, म मेरै कारणले हो, मेरो इच्छाले गरेँ, मैले गरेँ भनिन् उनले उल्टो।
भनेनन्।
त्यो हेर्दाखेरि सरसर्ती सुस्मितालाई हामीले अध्ययन गर्दाखेरि पाश्चात्य नारीहरू जुन पश्चिमा नारीहरू छन् तिनीहरूको सामर्थ्य भिराइएको पाइयो लेखकबाट। तर भ्रम हो नि ममा उत्पन्न भयो, किन ममा यस्तो भ्रम उत्पन्न भयो होला?
होइन, अब त्यो के छ भने अहिले पाश्चात्य समाजमा यो महिलाहरू धेरै खुल्ला ओपन भए, खुल्ला भए, आफ्नो कुरा राख्न सक्ने भएकोले यो पाश्चात्य कुरालाई थोपरिएको जस्तो पाठकले बुझ्ने खोजे होइन। तर त्यो क्षमता हाम्रै पूर्वका नारीमा छ नि त, हाम्रो इतिहासमा पनि छ, पुराणहरूमा पनि छ र अहिले हाम्रो समाजमा पनि छ त्यो, होइन? छ, त्यो गरिरहेकै छन्, उदाहरणहरू प्रशस्त छन् हामीसँग त्यस्ता। र त्यो चाहिँ के हुनुपर्छ भने नारीमा स्वतन्त्रता, स्वतन्त्र चेतना, उसले आफ्नो शरीरलाई कहाँ कति बेला आफ्नो इच्छाअनुसार उपयोग गर्न पाउने भन्ने स्वतन्त्रता त हुनु पर्यो नि त उसलाई, होइन? ऊ एउटी महिला उमेर पुगेकी छ, उसलाई जिज्ञासा छ, 25, 26, 27, 28 वर्षको उमेरकी एउटी अविवाहित केटी छ, उसलाई यौनको जिज्ञासा छ। जिज्ञासा मात्र होइन, उसको शरीरले माग्छ त्यो कुरा, अङ्गहरू विकास हुन्छन् उसँग, शरीरको उमेरको वृद्धिसँगै यौन पूरक अङ्गहरू विकसित हुन्छन्। पुरुषका शरीरमा त यौन पूरक अङ्गहरू स्वतन्त्र रूपले विकसित हुँदैन नि, महिलाका शरीरमा त स्तन पलाउँछन्, के के पलाउँछन्, के के दुनियाँ तक भएर उसको त शरीरै यौन पूरक अङ्गहरूले भरिन्छ। त ती अङ्गहरूले नि त्यो चिज माग गर्छन्, यौन सम्बन्धको माग गर्छन्। त्यसलाई उसले दबाउँदा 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 दुब्ली पातली रोगी हेर्न नसक्ने हिस्टेरिया सबै चिज महिलालाई हुन्छ त्यो दबाएको कारण। रोग पनि त लाग्छ नि उसलाई। तपाईँ एउटी 25, 26, 27, 28 वर्ष, 29, 30 वर्षकी भयो कि अविवाहित युवतीलाई हेर्नुहोस्, कस्ती काली नराम्री लुती भएर हिँडिरहे, त्यसलाई बे गरिदिनुहोस्, एक वर्षपछि ए भरार भरर भएर कति राम्रो भएको हुन्छ। त्यो उसको एउटा जर्जर भएको भूमिलाई चाहिँ हामीले मलजल गरे जस्तै भएको हो नि त त्यो चिज त। त्यो त महिलाको इच्छासँग मनसँग मात्रै होइन, शरीरले पनि त्यो चिजको माग गरेको हुन्छ नि त। यो त एकदम प्राकृतिक कुरा हो। यसलाई तपाईँले अब हामीले परिभाषा गर्दा पश्चिमी पूर्वी यो झमेलामा हामीले नपस्नु भन्छु। किन पस्नु? त्यो कतैको पनि होइन, त्यो कतैको अनुकरणै होइन। आफ्नो आफ्नो शरीर सबैले बोकेर हिँडेका छन्, आफ्नो आफ्नो शरीरको उपयोग स्वतन्त्र रूपले गर्न चाहने पनि सबैसँग इच्छा छ। त्यो इच्छालाई सामाजिक र सांस्कृतिक परम्पराले दमित गरेको छ। त्यो दमित सांस्कृतिक, त्यो अव्यवहारिक सांस्कृतिक परम्पराबाट ती पात्रहरूलाई मुक्त हुनुपर्छ भन्ने सन्देश हो यो। तर यो जुन घटना भएको छ, 65 वर्षको बुढो र 30 वर्षको युवतीको बिचमा बिहे पनि भएको छ र अघोषित रूपमा शारीरिक सम्बन्धहरू पनि प्रशस्त भएका छन्, हुन्छन्।
तिनीहरूलाई बाहिर ल्याइएको छैन, उनीहरूले त ल्याउने कुरै भएन, देखिएका कुराहरू पनि आएका छैन,
भएन देखिन त अब केही गरी त्यो महिला प्रेग्नेन्ट भयो भने समाजले भेला भएर जिम्मा लगाइदिन्छ।
त्यति नै हो।
प्रेग्नेन्ट भयो नभएसम्म त देखिँदैन नि त, सम्भोग गरेको कसले देख्छ? देख्छ।
अत्यन्त एकान्त बेलामा अत्यन्त सुरक्षित अवस्थामा उनीहरूले त्यो सम्बन्ध स्थापित गरेका हुन्छन्। कसले देखेका हुन्छ? अफवाह मात्रै हुन्छ समाजमा, फलानु र फलानीको सम्बन्ध छ अरे भनेको हुन्छ। आँखाले त कसले देखेको हुन्छ र? आँखाले त्यो दिन देख्छ जब कुनै महिला प्रेग्नेन्ट हुन्छ, गर्भवती हुन्छ, अनि यो गर्भ कसको भन्ने प्रश्न गरिन्छ, त्यसको उत्तर अनुसार पुरुष खोजिन्छ। यदि उसले यो गर्भ फलानाको हो भनेर भनिन भने समाज सङ्कटमा पर्छ नि। यहाँ पनि एउटा सङ्कट उत्पन्न छ नि यो किताबभित्र, छैन? अनि बिना लोग्ने कि छोरी जन्माएर स्वतन्त्र एउटी महिला यहाँ हिँडेकी छ त, होइन?
आफै हिँडेकी छ। हजुर,
अनि उसले भनेकी छ त, मैले पेटमा बोक्छु, 10 महिनासम्म पेटमा राख्छु, मै जन्माउँछु, मै हुर्काउँछु, होइन? अनि त्यो झिँगोको टिको जस्तो म किन त्यो एउटा लोग्ने मान्छेको नाम भनिरहनुपर्छ त? मैले किन भन्नुपर्छ? त्यसको योगदान के छ र? एकपल्ट मसँग वीर्यदान दिनुभन्दा बढ्ता त्यसको यो बच्चामाथि त्यसको के हक छ र भनेको छ नि त।
भोग्नुपर्ने जति सबै मैले भोगेको छु, त्यसकारण उसको कुनै अधिकार छैन भनेर ऊ बढी स्वतन्त्र भएर आफै हिँडेकी छे, आफ्नो निर्णयमा अडिग छे।
भोगेको छु छ नि त।
म यिनै आँखी झ्यालका पुवालबाट आकाशमा चन्द्रमाको गतिलाई निहालिरहेकी छु। निलो र स्वच्छ आकाशमा एउटा सुनको रोटी जस्तो चन्द्रमा कति सुहाएको छ। टाढा टाढा ताराहरू पिलपिलाइरहेका छन्। लाग्छ तिनीहरू जुनलाई जिस्काइरहेका छन्। कति निर्बन्ध छ त्यो जुन, कति स्वतन्त्र पनि। कुनै बाधाहरूले नछेकिएको त्यो निलो आकाशलाई आफ्नै मात्र बनाएर बगिरहेछ।